सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 26 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न अहिले उहाँ आमा हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। आमा आजकल देवघाटमा बस्नुहुन्छ, तर छोरा भेटिने आशा छ।
हजुर
धेरै वर्ष भयो आफूले जन्माएको आफ्नो सन्तान हराएको, कतै छ कि कतैबाट आउँछ कि भन्ने आशा बोकेर आमा हामीलाई भेट्न अहिले यहाँसम्म आउनु भएको छ। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
मेरो धरणी पोखरेल।
धरणी पोखरेल।
हजुर, धरणी देवी।
हजुरको पहिलाको घर कता हो?
मेरो पहिलाको घर जन्मस्थल सङ्खुवासभा माधि, बिहे गरेर दिएको मलाई धरान विजयपुर पोखरेलमा,
धरान विजयपुर पोखरेलका।
पोखरेलका वासुदेव पोखरेल।
श्रीमानको नाम के थियो? वासुदेव पोखरेल।
हजुर, उहाँ त धेरै वर्ष अगाडिदेखि ती दुईवटा छोरा काम, यो माइलो छोरो 1 महिना र जेठो छोरो 1.5 वर्षको भएपछि फेरि अर्की लिएर कतातिर हिँड्या हो।
अहिले हुनुहुन्छ हुनुहुन्न?
9-10 वर्ष पछाडि आएर, 12 वर्ष पछाडि आएर फेरि 12 वर्ष पछाडि एउटा छोरो छ आशिष भन्ने, दुईवटा छोरा मेरा अमेरिकातिर बसेका छन्। यो चाहिँ बेपत्ता भएको छ। अलिक दिन वृन्दावन बस्यो, त्यहाँबाट गएर दिल्ली।
उहाँ अहिले त बेपत्ता हुनेको नाम के हो?
बसन्त पोखरेल।
बसन्त पोखरेल।
हजुर, मेरो माइलो।
हराउँदा कति, अहिले 26 वर्ष त हराएकै भयो, हराउँदा उहाँको उमेर कति वर्षको थियो?
हजुर, त्यो 19 सालका चैतको हो, कति वर्ष
19 सालको भनेपछि त उहाँ 61 लगभग 62 वर्षको हुनुभयो।
भइसक्यो दाजुभन्दा भयो।
62 वर्षको हुनुभयो।
अनि 19 सालका चैतको हो त्यो। अनि त्यहाँबाट उहाँ गएर पेन इन्डस्ट्रिजमा काम गर्दैछु आमा भनेर कहिलेकाहीँ म विजयपुर हुँदै फोन गर्थ्यो। त्यस पछाडिदेखि फोन पनि छैन, केही पनि छैन। मलाई चाहिँ यति चिन्ता लागेको छ, धरतीमाथि छ भने छु भनेर आवाज दियोस्, छैन भने छैन भन्ने थाहा पाएँ भने उसको गर्नुपर्ने केही बरु गरिदिन्छु, मलाई सन्तोष हुन्थ्यो भनेर मलाई खटपटी हुन्छ, त्यसैले म आएको।
अमेरिकामा बस्ने छोराहरूको नाम के हो?
जेठा छोराको नाउँ बिलुल पोखरेल हो, ऊ 18 सालको हो, यो 19 सालको हो। त्यस पछाडि 12 वर्ष पछाडिको 28-29 सालको अर्को एउटा छ, ऊ पनि डिसीमा बस्छ, उतै परिवार छन् उसका, उतै बसेका छन्। म पनि गएर 3 महिना बसेर आएँ।
आउने जाने गर्नुहुन्छ।
3 महिना एउटा कहाँ, 3 महिना एउटा कहाँ बसेर आएँ। 1 वर्ष भयो, अब जान सक्दिनँ। मलाई देवघाटै मर्ने इच्छा भएर धरान छोडेर आएकी। धरान विजयपुर पनि एउटा प्रसिद्ध ठाउँ हो, तर देवघाटमा बस्ने मर्ने भनेर आएकी, यहीँ मर्ने विचार छ। अब हेरौँ।
कति वर्षको पुग्नुभयो अहिले?
म 2000 सालकी हुँ, 82।
2000 साल, 82।
मैले 32-33 वर्ष यसो सानोतिनो टिचिङ पनि गरेँ, त्यसैको खाएर बस्छु।
ए पढाउनु हो 33 वर्ष सरकारी जागिर।
33 वर्ष। हजुर हजुर, पहिले आउँछ, त्यही हो खाने मेरो।
अहिले आउँछ पेन्सन? अनि यहाँ को को बस्नुहुन्छ देवघाटमा?
अहिले त म मात्रै छु,
एक्लै?
एक्लै छोरा होइन।
आश्रममा बस्नु भएको छ, छुट्टै बनाउनु भएको छ?
आश्रमका एरियामा, राम मन्दिरका विष्णु सापकोटाका एरियामा यो अलिकति जग्गा गुरुबाले दिनुभयो डिल्लीराम बाबा हुँदै, त्यहाँ आफ्नै खर्चले कुटी बनाएर बसेको छु।
कुटीमा भेट्न आउँछु एक दिन।
हस्, हजुरले अस्ति त्यहाँ पुराणमा गएको बेला मैले अलिकति कुरा राखेको थिएँ, अलिकति पर।
केही भन्न चाहनुहुन्छ? हो भनेको थिएँ, याद छ, मैले सम्झाएको थिएँ।
हजुर,
केही भन्न चाहनुहुन्छ हराएको छोरालाई?
हराएको छोरालाई जेसुकै भए पनि आमालाई सम्झेर एकतालि आइदिए अथवा खबर मात्रै गरिदिए पनि सन्तोष हुन्थे भन्ने मेरो आशा छ।
उहाँ हराउनु भएको कहाँबाट?
विजयपुरबाट धरानबाटै हुँदा गएको थियो, तर अलिक दिन चाहिँ 1-2 वर्ष चाहिँ सम्पर्क थियो धरानबाटै भए पनि।
उही धरान विजयपुरबाट। बिहा भएको थियो कि नै?
या बिहा भएको, बिहा गरेकी बुहारी पनि आफ्ना छोरीले कता गई थाहा छैन, मसँग उसको पनि सम्पर्क छैन, छोराको पनि सम्पर्क छैन, बुहारीको पनि सम्पर्क छैन।
हराउनेको नाम के भन्नुभयो?
बसन्त पोखरेल।
बसन्त पोखरेल। बसन्त पोखरेल सम्पर्कविहीन भएको आज यतिका वर्ष हो। आज आमा जीवनभर दुःख गर्नुभयो, शिक्षण पेसामा आबद्ध समाजको एउटा गुरु आमा, हाम्रो भगवान, आज उमेरले 80-82 वर्षको पुग्नुभयो, धेरैलाई शिक्षा दिनुभयो, खुसी दिनुभयो, जीवनभर एउटा 32-33 वर्ष एउटा शिक्षण पेसामा जीवन बिताउनुभयो। यस्ता मूर्धन्य व्यक्तित्व यो जीवनको एउटा उत्तरार्धमा देवघाटमा हुनुहुन्छ। आज पारिवारिक हिसाबमा पनि दुई छोराको राम्रो छ, अमेरिकामा छन्, जाने आउने गर्नुभयो, अब त सक्दिनँ होला भन्नुभएको छ। आज धरान विजयपुर हो उहाँहरूको बसाइ घर, सङ्खुवा सभा पहिला आमाको मादी हो, त्यसपछि अहिले यता बस्ने आमा पछि देवघाट आउनुभयो र छोराको त छ भने आइदियोस्, नभए छैन भन्ने थाहा पाएँ भने उसका गर्नुपर्ने कर्म गरिदिन्थेँ, पुरा गरिदिन्थेँ, मलाई पनि आनन्द हुन्थ्यो, नभए पनि त ठिक छ, स्वीकार्नै पर्यो भन्ने हिसाबले आमा हुनुभएको छ।
हजुर
आमा शिक्षित आमा, बुझेको आमा हुनुहुन्छ। त्यस कारण कहीँ हुनुहुन्छ हजुर भने आउनुहोस्, कोही परिवार बनाएरै बस्नु भएको छ भने पनि आउनुहोस्, केही बिग्रिया छैन, आउन मिल्छ। आमा अहिले देउघाटमा आफैले संरचना तयार गरेर बस्नु भएको छ। त्यस कारणले यस्ता भगवान रूपी आमाहरूको एउटा चाहना हुन्छ आफूले जन्माएको सन्तान भेट्ने, त्यो छोरालाई देख्ने। आज जीवनको उत्तरार्धमा हुनुहुन्छ, 80-82 वर्षको पुग्नु हो, अझै सकिन्जेल हिँड्नु भएको छ, प्रयास गर्नु भएको छ। मलाई अस्ति देउघाटमा भेट्ने बित्तिकै यसो गर्नु पर्यो भनेर भन्नुभयो। त्यो सन्तानप्रतिको प्रेम हो आमाको। त्यस कारण बसन्त दाजु हजुर कहीँ हुनुहुन्छ, कुनै अवस्थामा कसैसँग बस्नु भएको छ भने सम्पर्कमा आइदिन आग्रह गर्छु। यदि कसैले कहीँ भेटे, कहीँ देखे, हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808, 98514941 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्न जुटौँ, अल्पत्रहरूलाई पारिवारिक मिलन गराउन तपाईँ हामी सबैले प्रयत्न गरौँ। यो म्यासेज सबैसम्म पुगोस्। म बुझ्छु, यो खबर सबैतिर प्रवाह गर्छु, केही खबर आयो भने खबर गर्छु, नआत्तिनु होला है आमा।
हजुर हवस् हवस् हवस्। त्यति थाहा पाउन मलाई मन लागेको। अब छ भने उसको व्यवहार राम्ररी गरेको मैले थाहा पाएँ, मलाई आनन्द भइहाल्छ। छैन भने उसको गर्नुपर्ने जे कर्तव्य छ म गरिदिन्छु भन्ने जस्तो हुन्छ र राति निन्द्रा लाग्दैन, खटपट हुन्छ। त्यही भएर म यति भए पनि भयो भने केही थाहा हुन्छ कि भनेर आएकी हुँ।
हस्, म खोज्छु है मेरो आमा।
हवस्।
ल, यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।